नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेका छन्। त्यसै क्रममा म आज हजुरहरूलाई सोनापुर मिनरल्स एन्ड आइल लिमिटेडको आइपिओ सम्बन्धी नयाँ भिडियो लिएर हजुरहरूको सामु उपस्थित भइसकेको छु। कम्पनीले प्रथम चरणमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेको छ भने बाँकी रहेको 97,32,544 किता साधारण सेयर सर्वसाधारणको लागि बिक्री खुल्ला गर्न लागेको छ। यो कस्तो कम्पनी हो? यस कम्पनीको आइपिओमा हामीले कति किता आवेदन दिन सकिन्छ? यस कम्पनीको आइपिओमा हामीले अङ्कित मूल्य सहीमै आवेदन गर्न पाउँछौँ कि पाउँदैनौँ? कम्पनीको आइपिओमा हामीले कहिलेबाट आवेदन दिन सकिन्छ? कतिजना लगानीकर्ताले यस कम्पनीको आइपिओ हात पार्नेछन्? यस कम्पनीको आइपिओ हामीले हात पार्यौँ भने दोस्रो बजारमा बिक्री गरेर कति कमाउन सकिन्छ? यस कम्पनीको आइपिओ हामीले हात पार्यो भने सर्ट टर्ममा बिक्री गर्ने कि लङ टर्मसम्म होल्ड गरिराख्ने आदि लगायत सम्पूर्ण यस भिडियो मार्फत हजुरहरूले थाहा पाउनुहुनेछ। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सेयर मार्केट केडीलाई सब्सक्राइब गरी हामीसँग जोडिरहनुहोला। च्यानलमा हजुरहरूलाई स्वागत छ। भिडियोलाई स्किप नगरी अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यो कम्पनी कम्पनी ऐन 2063 अन्तर्गत स्थापित भएको कम्पनी हो। कम्पनीको अधिकृत पुँजी 5 अर्ब रुपियाँ रहेको छ। कम्पनीको जारी पुँजी 3 अर्ब 7 करोड 50 लाख 50 हजार रुपियाँ रहेको छ। कम्पनीको चुक्ता पुँजी 1 अर्ब 84 करोड 50 लाख 30 हजार रुपियाँ रहेको छ। कम्पनीको पुँजी संरचनामा संस्थापक शेयरधनीबाट 60%, सर्वसाधारण शेयरधनी कर्मचारी समेत गरी 40% गरी जम्मा 100% रहेको छ। उद्योग रहेको स्थान दाङ जिल्ला तुलसीपुर उपनगरपालिका वार्ड नम्बर 18 साबिक बिजौरी गाविस वार्ड नम्बर 1 मा रहेको छ। यो एउटा उत्पादनमूलक उद्योग हो। यस कम्पनीले 2069 ज्येष्ठ 18 गतेबाट उत्पादन सुरु गरिसकेको छ। यस उद्योगको कुल लागत 8 अर्ब 71 करोड रुपियाँ रहेको छ। यस उद्योगको क्षमता 2,13,357 मेट्रिक टन रहेको छ। ओपिसी सिमेन्ट उत्पादन गर्ने क्षमता 1,72,072 मेट्रिक टन रहेको छ। पिपिसी सिमेन्ट 5,49,480 मेट्रिक टन रहेको छ। पिएससी 49,924 मेट्रिक टन रहेको छ। कम्पनीले प्रथम चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेको छ भने बाँकी रहेको 97,72,544 किता साधारण सेयर सर्वसाधारणको लागि बिक्री खुला गर्न लागेको छ। कम्पनीले प्रति किता अङ्कित मूल्य 100मा प्रिमियम बापत 137 रुपियाँ 58 पैसा थप गरी प्रति सेयर जम्मा मूल्य हामीले यस कम्पनीको आइपिओमा एक किताको लागि 237 रुपियाँ 58 पैसामा एक किताको लागि आवेदन गर्न सकिन्छ भने 10 किताको लागि आवेदन दिन 2375 रुपियाँ 80 पैसामा 10 किताको लागि आवेदन दिन सकिनेछ। हामी सर्वसाधारण लगानीकर्ताले यस कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 15 लाख किताको लागि आवेदन दिन सकिनेछ। कम्पनीले हामी सर्वसाधारण लगानीकर्ताको लागि
भोलिबाट सोनापुर सिमेन्टको आइपिओ सबैले भर्न पाउने गरी आउँदैछ। भोलिबाट
असोज 17 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन गर्न सकिन्छ। हामी सर्वसाधारण लगानीकर्ताहरूको पुनः आवेदन नपरे असोज 28 गतेसम्म लम्बित। नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त क्रेडिट रेटिङ संस्था इन्फोमेरिट क्रेडिट रेटिङ नेपाल लिमिटेड काठमाडौँबाट कम्पनीलाई IRN BBB- प्रमाणपत्र प्राप्त गरेको छ, जसले कम्पनीको वित्तीय दायित्व समयमा नै पुरा गर्ने सम्बन्धमा मध्यम रूपमा सुरक्षित रहेको कम्पनी मानिन्छ। कम्पनीको आइपिओ बिक्री प्रबन्धकमा NIMBS capital limited रहेको छ। यस कम्पनीको आइपिओ 9,73,250 जना भाग्यमानी व्यक्तिले 10-10 किता हात पार्नेछन् भने बाँकी 4 जनाले 11-11 किता हात पार्नेछन्। यस कम्पनीको आइपिओ हजुरहरूले हात पार्नुभयो भने दोस्रो बजारमा बिक्री गरेर 6000सम्म कमाउन सक्नुहुनेछ। यो एकदम राम्रो कम्पनी छ, नाफा खाएको कम्पनी हो। लगानीकर्तालाई कम्पनीले बोनस दिने क्षमता पनि रहेको कम्पनी छ। यस कम्पनीको आइपिओ हजुरहरूले हात पार्नुभयो भने दोस्रो बजारमा सर्ट टर्ममा बिक्री गरेर बढी मूल्य पाउन साथ कम्पनीबाट बाहिर निस्कन सक्नुहुनेछ। होइन, लङ टर्मसम्म होल्ड गरेर बोनस खान्छु भनेर चाहनुहुन्छ भने पनि यो कम्पनी राम्रो छ। लङ टर्मसम्म होल्ड गरेर बोनस खान पनि सक्नुहुनेछ। हजुरहरूले यस कम्पनीको आइपिओमा आवेदन दिँदा न्यूनतम 10 कितादेखि 20 किताको लागि आवेदन दिए पुग्छ। सोभन्दा बढी किताका लागि आवेदन दिनु पर्दैन। कम्पनीले सर्वसाधारण लगानीकर्ताको लागि बिक्री खुल्ला गर्दैछ।
भोलिबाट
यस कम्पनीको आइपिओमा आवेदन गर्न पैसा जम्मा गरी तयारी रहनुहोला। यस्तै यस्तै सेयर मार्केट आइपिओ सम्बन्धी भिडियो हेर्नको लागि हाम्रो च्यानल सेयर मार्केट केडीसँग जोडिरहनुहोला। फेरि नयाँ भिडियो लिएर फेरि उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनु। हस्त धन्यवाद। हजुरको दिन शुभ रहोस्।